र मैले बार बार भन्ने गरेको छु, स्वर्ग भनेको चाहिँ यो टाइम जोनभित्र पर्ने इलाका होइन। त्यो टाइम जोनभन्दा बाहिर इटर्निटीमा पर्छ। इटर्निटी भन्नको अर्थ टाढा होइन, यो टाइम जोनभन्दा बाहिर हो। त्यसलाई म भन्न जान्न अहिले, किनभने त भयङ्कर भास्ट विषय हो। त्यसै कारण हामी एक दिन जब त्यो इटर्निटीमा प्रवेश गर्छौँ तब हामी छुट्टिनु पाइँदैन होइन, छुट्टिनु आवश्यक पर्दैन, छुट्टिने कुरै हुँदैन, सधैँ सधैँ सँगै हुँदैछौँ। कोसँग? प्रभुसँग। प्रभु र हामी सधैँ सधैँ सँगै हुनेछौँ। त्यहाँको अनुभूति साह्रै मिठो हुन्छ। स्वर्ग बुझेको मान्छेले संसारमा कहिल्यै पनि संसारमा भुलेर संसारमा छिरेर जान सक्दैन। कुराहरू धेरै आउँछन्, एक कानले सुन्ने अर्को कानले उडाइदिनुपर्छ। सबै कुराको उत्तर दिएर पनि सकिँदैन यहाँ, सबैको चित्त बुझाएर पनि सकिँदैन यहाँ। सबै प्रश्नहरूको उत्तर त छन्, तर उत्तर सबैलाई पच्दैनन्। यो कुरा चाहिँ सत्य हो। अनि उत्तर सुन्ने कानहरू पनि हामीसँग संसारमा खासै छैनन्। सत्यलाई बुझ्नको निम्ति त्यति ठुलो क्षमता पनि हामीसँग छैन, तर प्रयासरत छौँ। के कसो हो? दिनदिनै प्रयासरत छौँ। आज पनि प्रयासरत बनौँ र परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। र तपाईँहरूसँग म धेरै समयसम्म उपस्थित भइनँ, तर बिचमा भयो त्यो बुटोलको सेवामा पनि म उपस्थित भएको थिएँ, अनि सबै सेवामा म उपस्थित हुन सकिनँ। यदि कसैलाई कतै निराशा र केही मिसअन्डरस्ट्यान्डिङ भएको छ भने माफी चाहन्छु। परमेश्वरले गर्नुभएको होस् कि हामीलाई यो वास्तविक आत्मिक यात्रामा सफल यात्रा गर्न अनि निशाना चुम्नको निम्ति परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। कविता लेख रचनाको क्षेत्रमा कतै बिचबाटै यो हराएर गयो कि भन्ने डर लागेको थियो। भाइहरूले साह्रै राम्रोसित स्मुथली लिएर जाँदै हुनुहुँदो रहेछ, साह्रै खुसी छु। लाइकको औँला ठडाउँछु र अझै राम्रो भएर जाओस् र भविष्यमा हाम्रो उद्देश्य चाहिँ पुरा होस्। आज भाइहरूले दिएको जुन पनि एउटा प्रोत्साहन मलाई झन् खुसी लाग्यो। खर्च कसैको पकेटबाट भएको होला, तर परमेश्वरको महिमा भएको छ। उत्साह र ढाडस हाम्रो भाइहरूमा अझै भएर जाओस् र परमेश्वरको महिमाको कारण होस्। अब यहाँ हामीले आज यो थेममा आधारित परमेश्वरको वचन हेर्न गइरहेका छौँ। यो थेमको विषयमा तपाईँहरूले धेरै सुनिसक्नु भएको छ अनि धेरै मेसेज पनि आइसक्यो होला, तर मैले यो थेमको विषयमा कुनै मेसेज यहाँ कुन कुन मेसेज दियो मलाई थाहा छैन, किन मैले सुनिनँ ती मेसेजहरू। सुनेको भए पनि मलाई ध्यान भएन, या सामाजिक सञ्जालमा थिए होला, मैले सुनेको थिइनँ। र परमेश्वरले मलाई आज जे कुरा देखाउनु भएको एउटा बोझ, एउटा बर्डन मेरो हृदयमा परमेश्वरले जुन हालिदिनु भएको छ, त्यो बर्डनलाई म तपाईँहरूको बिचमा सेयर गर्न गइरहेको छु। कृपया पहिला हामी हाम्रो प्रसङ्ग थेम अर्थात् मुख्य वचनमा हामी आउनेछौँ। यो चाहिँ बडो एउटा यस्तो पुस्तक।